हेलो साथीहरू, good morning, welcome back to my another video. अनि त्यसपछि आज चाहिँ अहिले बिहानको 8 बजेको छ, म उठिसकेँ। अनि आज मेरो डे अफ पनि हो, धेरै लामो दिनपछि चाहिँ डे अफ पाएको छु र म जाँदैछु अब चाहिँ फ्रेस भएर गोन्चा खानको लागि। गोन्चा पल्टी मेरो एकदमै फेभरेट वान हो अनि बरुडको गल्ली गल्लीमा पाउँछ यो, अनि एकदम फेमस पनि छ अनि I love it to have it. अनि अर्को कुरा के छ भने नि, यो गएको महिनादेखि चाहिँ फिजिकल बडी पेन पनि त्यस्तै भयो, काम फिजिकल वर्कआउट धेरै भयो, प्लस त्यति मात्र होइन कलेजको स्ट्रेस, असाइनमेन्ट यताउति अक्रम बक्रम भइहाल्यो। हिजो काममा जाँदा यो ब्यागमा मैले मेरो की हालेँ जस्तो लागिरहेको थियो, तर मैले भेटिरहेको छैन। अब की भेटेन भने तनाव हुन्छ नि त, की लिएर जानुपर्छ। मैले की चाहिँ मेरो हिजो काममा जाँदाखेरि लगाएको लुगामा चाहिँ की राखेको रहेछ, यो की चाहिँ बल्ल भेट्यो। यहाँ चाहिँ यति धेरै लुगाहरू, कामको लुगाहरू सब यस्तै छ। अब जानुभन्दा पहिले यो लुगालाई चाहिँ म यता राखिदिन्छु, अहिले पछि वासिङ मेसिनमा हाल्नुपर्छ होइन, यहाँ राखिदिन्छु। यो सब वासिङ मेसिनमा हाल्नको लागि बाहिर राखेको हो। बाहिर मस्त घाम लागेछ, जे होस् आजको दिन चाहिँ बवाल राम्रो हुनेवाला छ। जाँदा जाँदै थोरै पानी पनि पिइहालौँ। म चाहिँ यस्तो व्यक्तिगत कुरामा मतलबै राख्दैन, पानी मेरो आफ्नै तरिकाले खान्छु। त्यस्तै यहाँ हामीसँग चाहिँ बोट बिरुवाहरू पनि छ, यसमा हामी पानी हाल्ने गर्छौँ, बचाएर राखेछौँ, राम्रो छ। अनि यता पनि अर्को पनि छ, यहाँ दुईवटा छ, तिनवटा छ, यहाँ पानी राखेको हुन्छौँ, सरी राखिदिन्छौँ। यो हाम्रो यो आर्टिफिसियल होइन, पानी पोखियो। यो हाम्रो जुत्ता राख्ने सेल्फ हो, मेरो जुत्ताहरू चाहिँ यहाँ हुन्छ। आज चाहिँ म यो लाएर जान्छु बाहिर। यो जुत्ता यहाँदेखि चाहिँ गइसकेछ, अलमोस्ट थोरै गइसकेछ होइन, तर मैले फाल्न पनि सकिरहेको छैन। यो थोरै थोरै यस्तो भएको छ, तर यतातिर केही पनि भएको छैन। मेरो लोकल एरियामा जाँदाखेरि म चाहिँ यही लगाएर जाने गर्छु। सो मलाई एकदमै फिट हुने जुत्ता पनि हो, एकदम मनपर्छ यो डिजाइन मलाई। त्यो भएर पनि मैले चाहिँ च्याप्प हेर्दाखेरि चाहिँ मन पर्यो। अनि झन्डै आजभन्दा 8-9 महिना अगाडि किनेको जुत्ता हो, तर यतिसम्म गइसक्यो। नेपाल गएको भएर गएको हो, यहाँ चाहिँ खासै लगाउने मौका नै पर्दैन, कहिलेकाहीँ लाउने हो बाहिर जाँदा, तर च्यातिने चान्सेस पनि एकदमै कम हुन्छ, कम युज भएपछि कम हुन्छ होइन। यो सिचुएसनले फक हानेको जस्तो लाग्छ मलाई होइन। कुरा गर्दै जाँदाखेरि लाइफको एउटा यस्तो गोल्डन फेजमा छौँ कि सबै कुराहरू हामीले चाहिँ दुःख भए पनि हामीले त्यसलाई खुसी खुसी एक्सेप्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त यस्तो भइदिन्छ मुड होइन, पुरै लो डाउन भइदिन्छ कि अब सकिन्न होला, अब के गर्न सकिन्छ होला त, यसरी काम गरेर त अब गर्न सकिन्न होला भन्ने खालको त्यो सोच पनि आउँदो रहेछ क्या। मैले आफूले आफूलाई इन्करेज गर्नुको लागि चाहिँ यसलाई पोजिटिभली लिन्छु। जिन्दगी चलिरहेको छ, काम र पढाइको धपेडी यस्तै नै भइरहेको छ। अझै अझै लामो सास फेरेर नि छोड्ने बेला भएको छैन, चलिरहेको छ। अनि आत्तिन पनि पर्दैन, म चाहिँ आत्तिएको पनि छैन, स्टिल फाइटिङ होइन। एउटा भनाइ छ नि, if you are being rape just enjoy it with the situation भन्छ क्या। अनि यस्तै कहिलेकाहीँ सोचेर आफूलाई चाहिँ के भन्छ नि, सिम्प्याथी दिने काम गर्नुपर्छ जस्तो लाग्छ क्या। ट्राफिक लाइटमा चाहिँ म चाहिँ रुल्स जहिले फलो गर्छु, मलाई चाहिँ डर लाग्छ। अनि गोङ्चा सप चाहिँ त्यहाँ नजिकै छ, अनि यो चाइना टाउनमा भएको गोङ्चा सपमा म प्रायः जान्छु। यता पनि छ एउटा, तर म चाहिँ यताकोमा जान्छु। भर्खर ओपन भएको छ अनि 5 मिनटमा आइज भनेछ। 5 मिनटमा म चाहिँ जान्छु र एउटा ड्राई नुडल्स खाएर आउँछु। म चाहिँ कस्तो भोक फिल लाएर, कस्तो भोक लाएर चाहिँ केही खाऊँ भनेर चाहिँ निस्केको छु। के खाने होला त, पेट पूजा त गर्नु पर्यो। चिली सस, कटलरी, स्यो। Nice. दामी छ। Give me the large one.
Yep.
Give me large one with bit sugar. Let's little bit sugar.
Less sugar, yeah.
No, no, no large sugar. Little bit sugar.
Little bit.
Little bit sugar and little bit ice.
Yeah.
Yep. So, is that okay?
Give me your number
Yep. Number 4. यो मेरो गोङ्चा रेडी छ, लार्ज साइज। अब गएर पार्कमा मजाले बसेर खाने अनि कुरा पनि गर्ने।
मेरो हातमा छ अहिले गोङ्चा, अनि गोङ्चा पल्टीसँगै आज कुरा गर्नुपर्छ साथीहरू। यहाँ चाहिँ क्या दामी पानीको फोहोराहरू फालेको रहेछ। आजको डे अफ स्पेसल बनाउनुपर्छ भन्ने त मलाई लागिरहेको नै थियो साथीहरू। र अब बरुक पार्कमा आइसकेँ, देखिसक्नु भएको छ पछाडि ब्याकग्राउन्डमा घाम पानी परेको परेको छ, वेदरको भर नै छैन। मलाई चाहिँ खाली टाइममा भिडियो बनाउन मनपर्छ र आफूले बुझेको कुरा र आफूले फिल गरिरहेको, एक्सपिरियन्स गरिरहेको, भोगिरहेको कुराहरू चाहिँ सेयर गर्न मनपर्छ। र अहिले पनि भिडियो बनाइरहेको छु, एक्लै छु, अगाडि गिम्बल छ, क्यामेरा छ, वरपर मान्छेहरू छन्, पब्लिक पार्कको डेफिनेटली एभ्री वान वाचिङ होइन। सो मलाई त्यसमा कुनै म्याटर गर्दैन, म यति म्याटर गर्छ कि म खुसी केमा छु र how I spend my leisure time, त्यो पनि मलाई यति म्याटर गर्छ। त्यो भएर साथीहरू होइन, अब एउटा कुरा गर्छु। मैले 3 वर्षको विगत 3 वर्षमा धेरै कुराहरू फेस गरेँ र त्यसमध्ये मैले 1.5 year literally almost video बनाइन बराबर नै भयो। कहिलेकाहीँ बनाएँ तर बनाइनँ, केही कुराहरू थियो र मैले सकेन र मैले गिभअप गरेको पनि होइन। र मेरो भिडियोको एउटै मोटिभ हुन्छ, म साँचो कुराहरू भनौँ, यो क्यामेराको थ्रु, यो भिडियोको थ्रु, मेरो च्यानलको थ्रु चाहिँ भनौँ साँचो कुराहरू। मैले कस्तो भिडियो बनाउँछु, कतिको स्किल सो गर्छु भिडियोमा, कतिको ग्राफिकहरू हाल्छु भिडियोमा भन्ने कुराहरू कमी हुन सक्ला र मेरो भिडियोमा कुनै फेक कुरा नहोस्। इभन मेरो ग्राफिक कम होस् तर मेरो भिडियोमा क्वालिटी कम होस्, भोइसमा कमी होस्, I don't want to do that, तर पनि मेरो भिडियोमा साँचो कुराको कमी चाहिँ नहोस्। यो चाहिँ मेरो फर्स्ट मोटिभ भएर म भिडियो बनाउने गर्छु। र अब चाहिँ भिडियो कन्टिन्यू दिन्छु कि भनेर लागिरहेको छु विगत 1 महिनादेखि। खैर यो कुरा छोडिदिउँ, अब सिक्ने कुराहरू गरौँ। विगत 3 वर्षमा मैले के सिकेँ? विगत 3 वर्षमा मैले एउटा यस्तो कुरा सिकेको छु, त्यो कुरा म तपाईँहरूलाई सेयर गर्छु। नेपालमा मैले 24 वर्षको उमेर बिताउँदै गर्दा धेरै पोजिटिभ नेगेटिभको सर्कलमा बसेँ होला, तर सिकेँ पनि धेरै कुरा, सिकेन पनि, छुटे पनि धेरै कुरा। तर सिक्ने कुराहरूमा मैले अस्ट्रेलियामा धेरै कुराहरू देखेँ जस्तै नेपालमा देख्थेँ, सिकेँ जस्तै नेपालमा सिक्थेँ, तर नेपालमा जुन कुरा सिकिनँ त्यो कुरा मैले अस्ट्रेलियामा सिकेको छु, अस्ट्रेलियामा फिल गरेको छु। हो, मलाई थाहा थियो होला नेपालमा, तर त्यो कुरा मैले रियलाइज गरेको थिएन। मैले यहाँ एउटा सिकेको कुरा के हो भने, फिल गरेको कुरा के हो भने, कुनै पनि लेभलको अध्ययनपछि, ग्रेजुएसनपछि मान्छेलाई चाहिने भनेको स्किल रहेछ र गर्न सकेपछि एउटा क्लिनिङ कामले पनि एउटा हाम्रो जीवनलाई चाहिँ राम्रो बनाउन सक्छ। यसले चाहिँ हामीलाई गरेर खान सिकाउन सक्छ, हामीलाई अगाडि बढाउन सक्छ, यसको बिहाइन्ड the reason यो बन्न सक्छ भन्ने खालको। सपोज यो इक्जाम्पल क्लिनिङको मात्र हो, धेरै कामहरू पनि छन् यहाँ, धेरै कामहरू पनि गर्न सकिन्छ। तर हाम्रो नेपालमा कुर्सीमा बसेर पावरफुल जब, धेरै पैसा हुने जब भएपछि मात्र त्यसलाई जब भन्ने गरिन्छ, तर अरू कुनै स्किलफुल जबहरूलाई चाहिँ जब भनिँदैन मान्छेको थटबाट। त्यो भएर साथीहरू, मैले सिकेको कुरा भनेको यहाँ जुनसुकै स्किलले पनि मान्छे आफ्नो जीविका पार्जन गर्न सक्छ र मान्छे खुसी हुने भनेको आफ्नो आवश्यकतामा रहेछ। मान्छे जति आवश्यकता पुरा हुन थाले मान्छे खुसी उति नै हो, आवश्यकता बढ्ने पनि हो र मान्छे खुसी हुने भनेको आवश्यकतामा रहेछ। त्यो भएर आवश्यकता पुरा गर्नको लागि पैसा चाहिन्छ। पैसा हामीले जुनसुकै स्किलबाट स्किल बेचेर पैसा कमाउनु पर्दो रहेछ भन्ने कुरा मैले चाहिँ यहाँ फिल गरेको कुरा हो। यसबारे मलाई अलिकति आइडिया र नलेजहरू नेपालमा थियो होला, तर यो कुरा जुन मैले यहाँ जुन प्र्याक्टिकल्ली फिल गरेँ अनि तब मात्र मलाई अहिले आएर रियलाइज भएको के स्किल म्याटर साथीहरू होइन। यस्तो ठाउँमा काम गर्नुहोस् कि तपाईँ त्यहाँ स्किल पनि लिँदै हुनुहुन्छ, जे गरे पनि त्यो काम सिक्नुहोस् होइन, त्यसलाई वर्क बर्डनको रूपमा नलिनुहोस्। I suggest you guys just get a skill अनि त्यो पाथमा जाने। कहिले के हुन्छ भने कहिले चाहिँ काममा पैसा हेरेर चित्त बुझाउनुपर्छ, कहिले साथीभाइ हेरेर चित्त बुझाउनुपर्छ, कहिले तालमेल मिल्दैन, न साथीभाइ मनपर्छ न पैसा मनपर्छ, कहिले चाहिँ दुवै मनपर्छ। यो सिचुएसनले हुन्छ नि, हामी एज अ वर्किङ वर्कर होइन, ऱ्याट रेस भन्ने कुरा चाहिँ छँदैछ। एउटा कुरा पुरा गर्नको लागि आज एउटा ऱ्याट रेसमा गयौँ, त्यो कुरा पुरा गयो, फेरि अर्को आवश्यकता बढ्छ, त्यो पुरा गर्नको लागि अर्को ऱ्याट रेस सुरु हुन्छ। भनेपछि यो हुन्छ नै हुन्छ। तर जबको पाटोमा भने अब बिजनेसको कुरा छुट्टै होला, जुन चाहिँ आइडिया नभएको कुरा छ मेरो लागि होइन। तर यो जुन ऱ्याट रेसमा चलिरहेछौँ नि, जस्ट बी प्रिपेयर गाइज होइन। यदि तपाईँहरू यहाँ आइसक्नु भएको छ, तपाईँको दिमागमा पनि थट्सहरू कहिलेकाहीँ आउने होइन, हुन्छ नि, चित्त नबुझ्ने, के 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 हुन्छ भने चाहिँ जस्ट बी पेसेन्ट होइन, just wait for time. Burden feel भइरहेको पनि जस्ट थिङ्क होइन, if you are being raped just enjoy it. यसको मतलब यो होइन कि सधैँ होइन आफूलाई चाहिँ दुःखमा नै इन्जोय गर्न सिक्नुपर्छ भन्न खोजेको होइन। जस्ट कहिले सिचुएसन आउँछ, लाइक हामी एकदमै डाउनफलमा गयौँ, हाम्रो इमोसनली डाउन गयौँ भने त्यतिखेर चाहिँ यस्तो खालको सोच्नुपर्छ कि if you are being raped just enjoy it. यसको मतलब नेगेटिभ कुरालाई चाहिँ प्रोत्साहन गर्न खोजेको होइन। जब सिचुएसनमा अप्सन नै हुँदैन, जब तपाईँको हातमा कार्ड नै हुँदैन फ्लिप गर्नलाई, तब बी पेसेन्ट भन्न खोजेको कुरा चाहिँ एज अ स्टुडेन्ट स्ट्रगल गरिराख्नु भएको छ। अब 24 आवरको लिमिट छ, 24 घन्टा काम गर्नुपर्छ, कलेज फी छ, अलिअलि रिस्पोन्सिबिलिटी आफ्नै हुन्छ, जस्तै खाने लाउने कुरा होइन, रेन्ट दिने कुराहरू हुन्छ। जहिले पनि आफूलाई चाहिँ प्रायोरिटीमा राखेर डिसिजन लिनु होला। यस्तै हो साथीहरू होइन। फेस गर्ने कुरामा मैले धेरै कुराहरू देखेँ पनि, यो होइन कि म अस्ट्रेलिया आइसकेपछि सबै कुरा देख्दैछु भोग्दैछु भन्न खोजे होइन। मेरो 24 वर्ष उमेर मैले नेपालमा बिताउँदै गर्दाखेरि चाहिँ त्यतिखेर पनि धेरै कुराहरू देख्ने, भोग्ने, सिक्ने मौका मिल्यो र यहाँ आएर पनि धेरै कुराहरू देख्दैछु, सिक्दैछु। पहिलो कुरा त विद्यार्थी भिसामा आयो, दोस्रो कुरा सपोर्ट गर्नलाई दाइ दिदी बहिनी अथवा फ्यामिली मेम्बर कोही पनि हुँदैन र क्लोज फ्यामिली रिलेटिभ्स भयो भने पनि अब उहाँहरूको आफ्नै बिजी लाइफ हुन्छ, आफ्नै प्रब्लम सर्ट आउटको लागि दौड्नु पर्ने हुन्छ। मेन कुरा मनी म्याटर्स भन्छ नि, किनभने हेर्दाखेरि केही म्याटर नगरे जस्तो हुन्छ, तर पैसा कमाएन भने केही पनि नहुने होइन। अनि अब पैसा कमाउनुको लागि धेरै कुरा त्याग्नुपर्ने हुन्छ। र बर्डनको कुरा गर्दाखेरि के बर्डनलाई लिउँ त, वर्क बर्डन हेर्ने कि मनी बर्डन हेर्ने कि होइन, सबै कुराहरू चाहिँ ले एकदमै हाम्रो लाइफ स्टाइललाई एफेक्ट गरेर आउँछ। स्पेसली भन्नुपर्दा चाहिँ हाम्रो सोसियल लाइफ चाहिँ अलमोस्ट मैले फिल गरेर चाहिँ डिस्ट्रोइड नै छ। एज ए इन्टरनेसनल स्टुडेन्ट धेरै कुराहरू फेस गर्नुपर्ने हुन्छ, त्यसको लागि स्ट्रङ मेन्टालिटी चाहिन्छ र इमोसनल सपोर्ट चाहिन्छ। स्ट्रङ मेन्टालिटी र इमोसनल सपोर्टको लागि आफैले आफैलाई इन्करेज गर्नुपर्छ। म चाहिँ यस्तै विश्वास गर्छु। यस्तो मैले मेरो विगतको 3 वर्षमा धेरै पटक फेस गरेँ, तर मैले आफैले आफैलाई सम्हालेँ। यो म नभएर तपाईँ पनि हुन सक्नुहुन्छ र धेरै मान्छेले आफ्नो लाइफमा प्र्याक्टिकल्ली प्र्याक्टिस गरिराख्नु भएको छ जस्तो लाग्छ। देश विदेशमा धेरै नेपालीहरू एज अ इन्टरनेसनल स्टुडेन्ट भएर बसिराख्नु भएको छ। म student, as a international student यही सजेस्ट गर्छु कि आफैले आफैलाई इन्करेज गर्नुहोस्, मोटिभेट गर्नुहोस् अनि आफैले आफूमा खुसी खोज्नुहोस्। एनिवे साथीहरू होइन, धेरै कुराहरू सिक्ने टाइम आउँदैछ। ल अब चाहिँ प्याक गरेर जाने बेला भयो। यहाँ चाहिँ पानी परेको परै छ, अहिले चाहिँ पानी अलिकति रोकिएको छ साथीहरू। अनि अहिले मान्छेहरू यहाँ भएको मान्छेहरू पनि अलमोस्ट सबै गइसके। अब चाहिँ घरमा गएर यसो रेस्ट गर्ने, बस्ने अनि भिडियो एडिट गर्ने, भिडियो अपलोड गर्ने गर्नुपर्छ। पानी सिमसिम सिमसिम परिरहेको छ। फेरि पनि नयाँ भिडियो ल्याएर आउनेछु। Thank you so much for loving this video साथीहरू। बाई।